नेपाल सरकारले भैरहवा र पोखरामा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनका लागि विशेष प्याकेज ल्याउने भएको छ। विमानस्थल सञ्चालनमा आए पनि नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि सरकारले सुविधा र छुटसहित विशेष प्याकेज ल्याउन लागेको हो। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको कार्ययोजना अनुसार दुवै विमानस्थलमा अन्तर्राष्ट्रिय वायु सेवालाई ल्यान्डिङ, पार्किङ र नेभिगेसन सेवा बापत लिइने शुल्क 5 वर्षसम्म मिना हुनेछ भने पर्यटकको लागि भिसा निशुल्क हुनेछ। त्यस्तै कार्गो र इन्धनमा सहुलियत दिइनेछ भने भ्याट र अन्य करमा छुट हुनेछ। वायुयान र मर्मतशाला तथा ह्याङ्गर सञ्चालन गर्न चाहने निजी क्षेत्र र लगानीकर्तालाई ट्याक्स होलिडे र अन्य छुट दिइनेछ। पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन सरकारले गत जेठमा पर्यटन तथा नागरिक उड्डयन अर्थ मन्त्रालयका प्रतिनिधिसहित नागरिक उड्डयन प्राधिकरणका निर्देशक बाबुराम पौडेलको संयोजकत्वमा बनेको कार्यदलले असार 31मा बुझाएको प्रतिवेदनमा उल्लेख सुझावहरूलाई समेटेर केपी शर्मा ओली नेतृत्वको सरकारले कार्ययोजना स्वीकृति गरेको हो।